नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। खोला नाला बेचेर कमाउ धन्दा गर्नेहरू नेपालमा सक्रिय छन्। नेपालमा स्थानीय तहहरूकै संरक्षण र आड भरोसामा खोला नालाको उत्खनन हुनु, दोहन हुनु नौलो विषय होइन। स्थानीय तहलाई पैसा बुझाएर मापदण्ड पुर्याई नदीजन्य पदार्थ उत्खनन गर्ने भन्दै ठेकेदारले खोला नाला ठेक्का लिने गरेका छन्। तर जसै खोला नालाको ठेक्का हात पर्छ तब ठेकेदारले त्यसलाई दाइजो पाए जसरी मनपरी उत्खनन गर्छन्। तर विडम्बना भनौँ, यसको नियमन र अनुगमन गर्नुपर्ने स्थानीय तह र जनप्रतिनिधि समेत तिनै ठेकेदारका मतियार बनिदिन्छन्। यसैको पछिल्लो उदाहरण बनेको छ सप्तरीको सुरुङ्गा नगरपालिका। यस नगरपालिकाका नदीहरू सिसुबारी, चहका र बलान खोलामा ठेकेदारलाई मनोमानी गर्ने छुट छ। उनीहरूको मनपरी कति धेरै बढेको छ भन्ने कुरा यो रिपोर्टले पुष्टि गर्छ। हेरौँ यो रिपोर्ट। सप्तरीको सुरुङ्गा नगरपालिकाका नदीहरूमा चरम दोहन। सिसुबारी, चहका र बलान खोलामा ठेकेदारको मनोमानी। जनप्रतिनिधि, कर्मचारी र ठेकेदारको मिलेमतोको आशंका। राज्यको सम्पत्तिको चरम दोहन, स्रोत साधनको दुरुपयोग, पहाड खोला नालाको अवैध उत्खनन भएको समाचार बेला बेलामा आइरहन्छ। तर यसलाई रोक्नुपर्ने निकायले रोक्न नसकेर हो वा रोक्ने नियत नभएर हो, यस्ता अवैध उत्खननहरू अझै पनि रोकिएको छैन। बरु उल्टे नदीको दोहन र अवैध उत्खनन झन्झन बढ्दै गइरहेको छ। अहिले पनि देशका कैयौँ नदीहरूमा कानुन विपरीत नदीजन्य पदार्थ उत्खनन, दोहन र ओसार पसार भइरहेको छ। रातारात मालामाल हुने चाहनाले नदी ठेक्कामा लिने ठेकेदारले ऐन कानुन नियम विधिलाई कागजमै थन्क्याउँदै सके जति नदीको दोहन गर्दै आएका छन्। यो मामलामा सप्तरी पनि कहाँ पछि पर्थ्यो र सप्तरीको पश्चिमी भेगमा अवस्थित सुरुङ्गा नगरपालिकाका विभिन्न खोलाबाट मापदण्ड मिचेर अवैध उत्खननहरू भइरहेको छ। सप्तरीका नदीहरूमा भइरहेको उत्खननको विषयमा स्थानीयवासीले खबर गरेपछि गत सोमबार स्थलगत अनुगमन गर्न सञ्चारकर्मी सहितको टोली खोलामा नै पुगेको थियो, जहाँ भटाभट खोलामा दर्जनौं ढुवानीका साधन राखेर उत्खनन हुँदै गरेको भेटिएको थियो। रोचक त के भयो भने सुरुङ्गा नगरपालिकाका विभिन्न खोलाबाट मापदण्ड मिचेर अवैध उत्खननहरू भइरहेको सूचना पाएर जब अनुगमन टोली खोलाको अनुगमनमा पुग्यो तब टोलीलाई देख्न साथ कतिपय ढुवानीका साधन लिएर चालकहरू भागेका थिए। सुरुङ्गा नगरपालिकाको चुरे क्षेत्रका सिसुबारी, चहका र बलान खोलाबाट मापदण्ड विपरीत ढुङ्गा गिटी र बालुवा झिकेर तस्करी भइरहेको छ। यसरी हुने अत्याधिक दोहनका कारण खोलाका मुहान सुक्दै गएको छ। सुरुङ्गा नगरपालिका भित्र पर्ने नदीहरूबाट नदीजन्य पदार्थ उत्खनन तथा सङ्कलन गर्न चालु आर्थिक वर्ष 2080-81 का लागि सङ्घर्ष निर्माण सेवा उदयपुरले 1,25,99,999मा ठेक्का पाएको छ। नगरपालिकासँग ठेक्का लिँदा गरिएको सम्झौतामा बलान खोलाबाट प्रतिदिन 1600 घनफिट, चहका खोलाबाट प्रतिदिन 5260 घनफिट तथा सिसुबारी खोलाबाट प्रतिदिन 2700 घनफिट मात्र नदीजन्य पदार्थको उत्खनन गर्न पाइने उल्लेख छ। तर ठेकेदारले ट्र्याक्टर र ट्रक मार्फत तोकेको भन्दा दोब्बर घनफिट बालुवा गिटी झिकेर लैजाने गरेको स्थानीयको आरोप छ। यस्तै सम्झौतामा सूर्य उदयदेखि सूर्य अस्तसम्म मात्रै बालुवा गिटी झिक्न पाइने र घाटगद्दी गरे पश्चात मात्रै लिएर जानुपर्ने उल्लेख भए पनि सो प्रक्रिया पुरा नगरी रातिको समयमा समेत उत्खनन र ढुवानी हुने गरेको स्थानीयवासीहरू आरोप लगाउँछन्। यस्तोमा स्थानीयले यस विषयमा ठेकेदार, नगरपालिका र स्थानीय प्रशासनको ध्यानाकर्षण गराए पनि कुनै सुनवाई नभएको उनीहरूको आरोप छ। साथै यसरी नै खोला दोहन भइरहने हो भने वर्षायाममा बस्ती डुबान तथा अन्य बेला पानीको हाहाकारको जोखिम बढ्दै जाने स्थानीय गुनासो गर्छन्, जसले अहिले खेतीपातीमा समेत समस्या निम्तिएको स्थानीयहरूको गुनासो छ।
चहका खोला नदी नियन्त्रणबाट हामीले यो सुरुङ्गा वाडा नम्बर 3 का प्रत्येक किसानहरूले यो नदी नियन्त्रणको बालु ननिकाल्नुहोस्, खोला गहिरो हुन्छ। यहाँ लगभग हजारौँ किसान, हाम्रो सुरुङ्गा 3 को हजारौँ किसान, लगभग 500 हेक्टर जमिन जति किसानको खेती सिँचाइबाट वञ्चित भइएको छ। यसको प्राय हामीले विगत स्थानीय नगरपालिकालाई पनि जानकारी गराएका थियौँ। जिल्ला प्रशासन, सिडिओ, एसपी लगायत हरेक प्रशासनिक कार्यालयहरूमा हामीले यसको डकुमेन्ट तयारी भइसक्यो दिइसकेका छौँ।
केही वर्ष अघिसम्म ढुङ्गा र बालुवाले भरिभराउ शिशुबारी, चहका र बलान खोलाको बगर अहिले रित्याइएको छ। एकातिर मापदण्ड विपरीत उत्खनन हुने गरेको छ भने अर्कोतिर खोला छेउमै बालुवा प्रशोधन केन्द्रका नाममा क्रसर उद्योग नै सञ्चालनमा ल्याएर ठेकेदार र व्यवसायीले चुरेको कमजोर धरातल उधिनेर कमजोर बनाउँदा पनि सम्बन्धित निकायको ध्यान जान नसक्नु दुःखद भएको स्थानीय अगुवाहरू बताउँछन्। नेपाल सरकारले चुरे संरक्षणलाई उच्च प्राथमिकतामा राखेर वर्षेनी करोडौं खर्च गरे पनि माफियाहरूकै कारण यो प्रभावहीन देखिएको उनीहरूको तर्क छ। यता यसले वातावरणमा नकारात्मक असर पार्नुका साथै आसपासका बस्तीलाई समेत जोखिममा पार्ने काम भइरहेको समेत उनीहरूको आरोप छ।
हामी आउँदाखेरि खोलातिरबाट आउने 50वटा जति ट्र्याक्टरहरू फर्केर हामीले देख्ने बित्तिकै फर्केर चाहिँ भागेको दृश्य तपाईँहरूले यही टेलिभिजन मार्फत हेर्न पाउनुहुनेछ, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ खोलाको दोहन गरेर वातावरणीय प्रभावलाई अति नै जोखिममा पारेर काम भइरहेको छ र सम्बन्धित निकायले अविलम्ब यसमा ध्यान नदिए भोलिका दिनमा यहाँका यो छेउछाउका बासिन्दाहरू ठुलो समस्यामा पर्ने निश्चित छ।
यसरी सुरुङ्गा नगरपालिकाका नदीहरूमा भइरहेको उत्खननका विषयमा नगरपालिकाले चासो दिएको छैन। नगरपालिकाका उपप्रमुख रुद्रबहादुर कार्कीसँग खोज खबर टिमले यसबारे राखेको जिज्ञासामा उनले मापदण्ड विपरीत उत्खनन भइरहेको बारे अनभिज्ञता प्रकट गरेका छन्। तथापि गुनासो आइसकेपछि यसरी हुने मापदण्ड विपरीतका अवैध उत्खनन नियन्त्रण गर्न कडाइका साथ लाग्ने भन्दै उनले हल्का जवाब फर्काए। ठेकेदार र क्रसर व्यवसायीले स्थानीय सरकारको मिलेमतोमा सुरुङ्गा नगरपालिकाका नदीहरूमा अवैध उत्खनन गरिरहेको छ भन्ने आरोपलाई अस्वीकार गर्दै उपप्रमुख कार्कीले त्यस्तो मिलेमतो नरहेको दावी गर्दै सो अनुगमन गरी कडाइका साथ अघि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्।
गुनासो सब भेलै ने, उत्खनन बेसी भेलै, गहरा केलकै नहि बेसी लऽ गेलै। अब बेसी लऽ गेलै कहै तऽ सब चीज आबै छै जे मेयरे सब खाइ छै, ई करै छै, ओ करै छै, नहि सब ओकरे राजस्वके अथी छियै। ई एकदम सरासर झूठ सब छै। एहिमे हँ ई कहब एक दुई ट्रैक्टर तऽ कहियो निकलि गेल हेतै, कहियो दुई ट्रैक्टर घटियो गेल हेतै नहि। अब कार्तिक मङ्सिरमे ढुआनिए नहि होइ छलै, तखने खेती किसानके काम छलै, तखन ढुआनी नहि होइ छलै नहि। आइ काल्हि आब काम ओरा गेल छै, अब घर बनाइके टाइम छै, तऽ एक दू ट्रैक्टर बेसी गेल हेतै, नहि गेल हेतै ई नहि कहब हम, गेल हेतै नहि। एहिके लेल आब हमसब एक दू दिनके बीचमे आब हाकिमो आबै छै, मेयर साहब आबै छै, टोली जाइ छियै ओहिमे।
यसरी स्थानीय सरकार र प्रहरीको आँखा छल्दै चुरेसँग जोडिएको सप्तरीका खोला नालाबाट भइरहेको मापदण्ड विपरीतका अवैध र जथाभावी उत्खननले अहिले नदीहरू सुक्दै गएको छ। यस्तै नदीबाट ढुङ्गा, बालुवा र गिटी उत्खनन र अत्याधिक दोहन गर्दा नदीको बहाव क्षमतामा समेत प्रभाव परेको छ। यति मात्र होइन, खोलाहरूको मुहान समेत सुक्दै गएको छ। त्यसैले प्राकृतिक सम्पदाको भइरहेको विनाशलाई नियन्त्रण गर्न सम्बन्धित निकायको चासो जान आवश्यक छ। खोज खबरका लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट। हो, सप्तरीको सुरुङ्गा नगरपालिकामा रहेको शिशुबारी, चहका र बलान खोलामा ठेकेदारको मनोमानी यति धेरै बढेको छ कि उनीहरू ठेक्का लिएका खोला नालालाई दाइजो पाए जसरी उत्खनन गरिरहेका छन्। अनि रोचक त के छ भने यसको नियमन र अनुगमन गर्नुपर्ने स्थानीय तह र त्यसका जनप्रतिनिधि पनि तिनै ठेकेदारको मतियार बनेको आरोप छ। कतै न कतै यो आरोपमा केही सत्यता हुन सक्छ, किनभने रातारात हुने नदीजन्य पदार्थको अवैध उत्खनन र तस्करीका विषयमा स्थानीय तहको जवाफ आफैमा शङ्कास्पद छ। त्यसैले यस विषयमा तालुकवाला निकायको ध्यान जान र स्थानीय तह, यसका जनप्रतिनिधि र ठेकेदार लगायत सबैका विषयमा अनुसन्धान गर्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि लगाम बिनाका घोडा सरह बनेका कन्सल्टेन्सीहरू सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। काठमाडौँ लगायत ठुला सहरका गल्ली गल्लीमा भेटिने कन्सल्टेन्सीहरू अहिले कानुनी प्रावधान पुरा नगरी सञ्चालनमा छन्।
अहिले ती कन्सल्टेन्सीहरूले अवैध रूपमा विद्यार्थीबाट लाखौं असुल्ने, पैसा लिएर फरार हुने र विदेश लगेर विद्यार्थीलाई अलपत्र पार्ने सम्मका काम गर्दै आएका छन्। अझ कतिपय कन्सल्टेन्सीले त रोजगारीका लागि समेत विदेश पठाएर गैरकानुनी धन्दा चलाएका छन्। तर ती कन्सल्टेन्सीको नियमन र अनुगमन गर्नुपर्ने सरकारले तिनको अनुगमन र नियमन गर्न सकेको छैन। हुँदाहुँदा 5 वर्ष यता तिनको नवीकरण र नयाँको दर्ता समेत सरकारले गरेको छैन। यस्तोमा विदेश पढ्न जाने विद्यार्थीको भविष्यमाथि नै खेलवाड भइरहेको छ। आखिर किन मनलाग्दी रूपमा सञ्चालनमा छन् त नेपालका कन्सल्टेन्सीहरू? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। देशभरका सबै कन्सल्टेन्सीहरू अवैध, सरकार मौन। दर्ता बिना चलेका कन्सल्टेन्सीबाट ठगिने क्रम बढ्दो। दर्ता र नवीकरण बन्द हुँदा कन्सल्टेन्सीहरू मारमा। नक्कली शैक्षिक प्रमाणपत्र, नक्कली विवाह दर्ता, नक्कली ब्याङ्क डकुमेन्ट लगायतका कागजात बनाएर विद्यार्थीहरूलाई विदेश पठाई अलपत्र पार्ने घटना दिनानुदिन नेपालमा बढ्दै गएको छ। नक्कली कागजातका आधारमा सेटिङ मिलाएर विदेश पठाउने र विदेश पुगेपछि बिचल्ली बनाउने क्रम पनि बढेको छ। अध्ययनका लागि विदेश पठाउने उद्देश्यले खोलिएका कन्सल्टेन्सीबाट कामदार भिसामा विदेश पठाइदिने भन्दै ठगी गर्नेहरू पनि अहिले सक्रिय छन्। अहिले काठमाडौँका हरेक गल्ली गल्लीमा कन्सल्टेन्सीहरू भेटिन्छन्। सरकारले नजरअन्दाज गरेकै कारण अवैध तरिकाले विदेशिने जमात समेत बढेको छ। वैदेशिक अध्ययनमा जाने विद्यार्थीलाई परामर्श दिने उद्देश्यले सञ्चालित कन्सल्टेन्सीहरू सबै अवैध ठहरिएका छन्। शैक्षिक परामर्शका लागि शिक्षा मन्त्रालयबाट स्वीकृति लिनुपर्ने कानुनी प्रावधान पूरा नगरी कन्सल्टेन्सीहरू सञ्चालनमा छन्। मन्त्रालयले 2075 सालदेखि कुनै पनि कन्सल्टेन्सीलाई नवीकरण र दर्ताको अनुमति दिएको छैन। सञ्चालकहरू भने कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरेर चलाएको बताउँदै आएका छन्। तर शिक्षा मन्त्रालयको स्वीकृति नलिएसम्म यो अवैध मानिन्छ। यस्तोमा देशैभर सञ्चालित 5000 भन्दा बढी कन्सल्टेन्सीहरू अवैध ठहरिएका हुन्। वैदेशिक अध्ययनमा जाने विद्यार्थीलाई सहजीकरण गर्ने उद्देश्यले खुलेका कन्सल्टेन्सी शिक्षा मन्त्रालयबाट स्वीकृति लिनुपर्ने र नवीकरण गर्नुपर्ने कानुनी प्रावधान पूरा नगरी सञ्चालन भएका छन्।
नयाँ संविधान, नेपालको संविधान आइसकेपछि र हाम्रा प्रदेशहरू, स्थानीय सरकारहरू पनि स्थापना भइसकेपछि र त्यो संविधानले अधिकार क्षेत्रको बाँडफाँड गर्दा केही परामर्श सम्बन्धी अधिकारहरू तल्लो सरकारहरूमा पनि तोकिदिएको छ, त्यसका अनुसूचीहरूले व्यवस्था गरेको छ। त्यसरी व्यवस्था गर्दा अब सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले के कति कामहरू गर्न सक्ने त भन्नका लागि ऐन नियमको जरुरत हुन्छ। त्यो ऐन नियम निर्माणका क्रममै रहिरहेको र त्यसको छिनोफानो नभएको कारणले 75 भन्दा पछि आएर कुनै पनि नयाँ संस्था नवीकरण भएका दर्ता भएका छैनन् र दर्ता सँगसँगै ती संस्थाहरूको नवीकरणको कार्य पनि म आएको त धेरै भएको छैन, रोकिएको अवस्था र छ। सङ्घीय सरकारमा भएका अहिले यहाँ केही अनौपचारिक रूपमा आएर छलफल गर्ने संस्थाहरूको कुरो गर्दा हामी बागमती प्रदेशमा दर्ता पनि भइरहेका छौँ सर, हामी कहाँ इलिगल छौँ र भन्ने पनि छ। त्यो भएकाले गर्दा अनि यिनीहरूलाई काम गर्न पाउने कि नपाउने भन्दा पनि अब उनीहरूलाई भइराखेको कामलाई व्यवस्थित गरेर राज्यको ट्र्याकमा ल्याउनका लागि ढिलो गर्न हुँदैन, छिटै नै नवीकरण कार्यलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा चाहिँ हामीले कामलाई अगाडि बढाउन थालेका छौँ।
सरकारले आवश्यक अनुगमन र नियमन गर्न नसक्दा कन्सल्टेन्सी क्षेत्रमा अपराध बढ्दै गएको छ। राष्ट्रिय शिक्षा नीति 2076ले व्यवस्था गरे अनुसार शैक्षिक परामर्श संस्थाको नियमन सङ्घीय सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्नुपर्ने हो। शिक्षा नीतिको नियम 10.38 को उपनियम 10.38.1 मा शैक्षिक परामर्श सेवा सञ्चालन गर्ने संस्थाको नियमन सङ्घीय सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयबाट हुने व्यवस्था गरेको छ। यति मात्र होइन, त्यस्ता संस्था मार्फत विदेश अध्ययन गर्न गएका विद्यार्थीको विवरण अद्यावधिक गर्न लगाइनेछ भनेर उल्लेख छ। तर मन्त्रालयले कन्सल्टेन्सीलाई नियमन गर्नु त परको कुरा, फर्केर समेत हेर्ने गरेको छैन। शिक्षा मन्त्रालयले कन्सल्टेन्सी क्षेत्रलाई पूर्ण रूपमा व्यवस्था गर्न थालेको 5 वर्ष भएको छ। 2075 सालदेखि शैक्षिक परामर्श संस्था नवीकरण बिनै सञ्चालनमा छन् भने नयाँले सञ्चालनका लागि अनुमति प्राप्त गर्न सकेका छैनन्। अनुमतिका लागि निवेदन दिएका कन्सल्टेन्सीको फाइल पनि अहिले कहाँ छन् भन्ने जानकारी मन्त्रालयसँग छैन। यसरी दर्ताका लागि निवेदन दिएको वर्षौं बित्दा समेत काम नबनेपछि अहिले ती कन्सल्टेन्सीहरू आफू खुसी सञ्चालनमा छन्। यसैको आडमा कन्सल्टेन्सी सञ्चालकहरूलाई गलत काम गर्ने हौसला मिलेको छ। यस्तोमा दर्ता बिना मनलाग्दी चलेका शैक्षिक कन्सल्टेन्सीलाई नियमन गर्नुपर्ने धेरैको सुझाव छ।
जो मान्छे विदेशी लाग्छ त्यो मान्छेले बुझ्नुपर्छ कुन कन्सल्टेन्सी हो, कुन दर्ता छ दर्ता छैन। र प्लस जुन दर्ता नभएका कन्सल्टेन्सी छन् तिनीहरूले पनि बुझ्नु पऱ्यो कि हामीले नियमअनुसार हिँड्नुपर्छ। नियममा नहिँडेपछि नियम कानुन बाहिर हिँडेपछि तिनलाई पूर्ण कारवाही हुनुपर्छ, फुल कारवाही हुनुपर्छ। अब भ्रममा पारेर होइन, अब विद्यार्थीहरू बेरोजगारको हाम्रो नेपालमा धेरै बेरोजगारका सङ्ख्याहरू छन्। अब हाम्रो नेपालमा रोजगार धेरै सानो छ, कल कारखानाहरू सबै बन्द गरेका छन्। अब नीति नियम पनि राम्रोसँग छैन भनौँ। पहिलो कुरा त नियमहरूलाई पनि अगाडि बढाउनु पर्यो र यी कन्सल्टेन्सीहरूलाई सबलाई कारवाही गर्नुपर्छ।
सरकारले चाहिँ अब प्रभावकारी रूपले यिनीहरूलाई के कानुनी दायरामा ल्याउनु पर्ला, छानबिन यिनीहरूको दर्ता प्रक्रियामा राम्रोसित छानबिन गरेर कानुनी प्रक्रियामा ल्याउनु पर्ला।
यो कन्सल्टेन्सीहरूलाई विधिको शासन र प्रक्रियाभित्र छिराउन चाहिँ पहिलो कदममा सरकारले, सरकारभन्दा पनि त्यो मातहतको निकाय, शिक्षा मन्त्रालय होला, शिक्षा व्यवस्था विभाग होला होइन, यो मातहतका निकायहरूले भएका कानुनी प्रावधानहरूलाई कडी कडाइका साथ लागू गर्न जरुरी छ। अर्को कुरा कर्मचारी संयन्त्र र हाम्रो प्रशासनिक संयन्त्रमा परम्परागत एउटा मनोविज्ञान हाबी भएको छ, जसले चाहिँ हाम्रा मातहतका निकायहरू रुल रेगुलेसन पालना विपरीत गइरहेका पनि हामी मौन भएर बसिरहेका छौँ। यो भनेको विधिको शासन विपरीतका गतिविधि हुँदा पनि राज्यको मौनता, राज्यको मुखदर्शकता, यसले चाहिँ राज्यलाई सही ट्र्याकमा लिइरहेको छैन। यो भएको कारणले यो शिक्षा मन्त्रालयको असफलता हो, समग्र सरकारको असफलता हो, समग्र सिस्टमको असफलता हो भन्ने मलाई लाग्छ।
दर्ता नगराई गरिरहेकोहरू त त्यहाँ गएर धेरै केसहरू आएको पनि छन् नि त। त्यहाँ कुनै कन्ट्री पठाउने भनेर सबै कुराहरू पैसा लिइसकेका हुन्छन्। त्यहाँ गएर के पनि न जब पाउँछन् न के पाउँछन्, खालि भट्के न बस्ने ठाउँ पनि पाउँदैन नि। कुनै कुनैको त यस्तो पनि हुन्छ कि जसरी कलेज पठाउने भनेर कुनै युनिभर्सिटी त्यहाँ नाम लेखेको हुन्छ, त्यो त्यहाँ गएर युनिभर्सिटी नै हुन्न नि त। त्यस्तोहरू स्क्यामहरू धेरै भइरहेको हुन्छन्। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरिमा पहिला कुन कुन कन्सल्टेन्सीहरू छन् जब मैले पठाउने स्टुडेन्टले पनि आफूले केयरफुल हुनु पऱ्यो कि त्यसको लागि त।
देशभर सञ्चालित 5000 बढी कन्सल्टेन्सी मध्ये शिक्षा मन्त्रालयको रेकर्डमा 1473ले मात्रै सञ्चालनको स्वीकृति लिएका छन्। 2075 साल यता भने यिनीहरूले पनि नवीकरण गरेका छैनन्। मन्त्रालयको शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073ले एक वर्षका लागि मात्रै शैक्षिक परामर्श संस्था तथा कन्सल्टेन्सी सञ्चालन गर्ने स्वीकृति दिने व्यवस्था गरेको छ। त्यसभन्दा बढी समय कन्सल्टेन्सी चलाउनु पर्ने भएमा 15 दिन अगावै नवीकरण गर्नुपर्ने निर्देशिकामा स्पष्ट छ। तर मन्त्रालयले 5 वर्षदेखि नवीकरण रोक्का गर्दा यी कन्सल्टेन्सीहरू निर्धक्क सञ्चालित छन्। मन्त्रालयको कानुन पालना गर्ने हो भने अहिले कुनै पनि कन्सल्टेन्सी सञ्चालन गर्न पाउने थिएनन्। कन्सल्टेन्सी सञ्चालकहरू भने स्थानीय तह र कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भए बमोजिम कर तिरेर कानुनतः सञ्चालित भएको दावी गर्दै आएका छन्।
म केही गर्छु भनेर मैले कम्पनी रजिस्ट्रारमा मेरो सबै इन्फर्मेसन राखेर मैले दिएपछि मलाई एप्रुभ गरेँ। पहिलो काम त गरेँ, राज्यले नि ल गर भनेर दिएको हो नि त होइन, कुनै पर्सनल मान्छेले त होइन नि। त्यसपछि यो कहाँनिर दर्ता गर्नुपर्छ, नियमावली के छ भन्ने हिसाबमा शिक्षा मन्त्रालयले मैले लगेर दिएँ, त्यो पनि त्यहाँको रिक्वायरमेन्ट फुलफिल गर्ने। तर शिक्षा मन्त्रालयबाट नै यो कसले हेर्ने के गर्ने भन्ने कन्फर्म छैन, राज्यले क्लियर गरेको छैन भने त्यहाँ त म दोषी भएन नि। मैले केही गरेर काम गरेर खान पाउँछु, म गर्छु भनेपछि त त्यो प्लेटफर्म त राज्यले क्रिएट गरिदिने हो नि त, राज्यले रोकेर राखेको छ नि त यहाँनिर। हामीले ओडामा दर्ता गरेका छौँ होइन, शिक्षा मन्त्रालयबाट लिएको छौँ र हामी त्यहाँनिर लाग्ने दस्तुर तिर्न रेडी छौँ। हामीले सबै भ्याट तिरेर बसेको छौँ, हरेक इयर अडिट गर्छौँ, जहाँ जहाँ जे जे तिर्नुपर्ने कम्पनीमा तिरेको छौँ होइन। त्यो हिसाबमा हामी वैधै मान्छौँ। यो त शिक्षा मन्त्रालयले चाहिँ कसले लिने कसले रिन्यू गर्ने भन्ने राज्यले एउटा क्लियर भिजन नल्याएको भएर हामी अलमलमा छौँ कि होइन। हामीलाई जब भोलि ल यो निकाय चाहिँ यसले हेर्छ, तपाईँहरूको जति पनि पेन्डिङ छ यो पे गर्नुहोस् अथवा यसरी ल्याउनुहोस् भने नि हामी रेडी छौँ। प्रायः कन्सल्टेन्सी जो शिक्षा मन्त्रालयबाट एप्रुभ छ, जो चाहिँ प्रदेशबाट एप्रुभ लिएर गरिराख्नु भएको छ अथवा नयाँ पनि कोही हुनुहुन्छ भने उहाँहरू रेडी भएर बस्नु भएको छ। तर हामीलाई राज्यले दिएको छैन क्या, त्यो चाहिँ राज्यको मिस्टेक हो। हामी अवैध भन्दैनौँ, वैधै हो। अवैध भए त हामीले कसरी ओडामा गएर ट्याक्स तिर्छौँ, कसरी कम्पनी रजिस्ट्रारमा गएर तिरिरहेछौँ, कसरी अडिट पे गर्छौँ, कसरी भ्याट पे गर्छौँ। हामी अवैध होइन, वैधै हो।
रजिस्ट्रारको कार्यालयमा दर्ता भए पनि त्यहाँ उल्लेख भए अनुसारको काम गर्न नपाउने भए पनि वैदेशिक अध्ययनमा जाने विद्यार्थीलाई शैक्षिक परामर्शका लागि मन्त्रालयबाट नै स्वीकृति लिनुपर्ने निर्देशिका स्पष्ट छ। यता 2075 सालपछि सञ्चालनमा आएका कन्सल्टेन्सीहरूले प्रदेश र स्थानीय तहबाट स्वीकृति लिएको बताएका छन्। मन्त्रालय र निर्देशिका हेर्दा अहिले सबै कन्सल्टेन्सी गैरकानुनी रूपमा सञ्चालन भएको प्रष्ट भएको छ। यसरी गैरकानुनी रूपमा सञ्चालित कन्सल्टेन्सीबाट विद्यार्थीको भविष्य बर्बाद हुने भन्दै सबैलाई कानुनी दायरामा ल्याउनु पर्ने शिक्षाविदहरूको तर्क छ।
यो अब कानुनी शासनमा, कानुनी राजमा कानुनको त सबैले पालन गर्नुपर्छ र गैर कानुनी तरिकाले चलाउन मिल्दैन। यदि भोलि कुनै गैर कानुनी तरिकाले चलाएको कन्सल्टेन्सीबाट विद्यार्थी कतै फ्रडमा पर्ला, विद्यार्थीले दुःख पाउला, उसले भनेको ठाउँमा उसलाई त्यहाँ त्यो देशमा अप्ठ्यारो पर्ला, होइन, विद्यार्थी डिपोर्ट हुन सक्छ, त्यस्तो रिस्क कसले लिने त? त्यसैले यसरी यो जुन गैरकानुनी ढङ्गले चलेका कन्सल्टेन्सीहरूबाट विद्यार्थी जानु पनि हुँदैन र त्यस्तो गैर कानुनी ढङ्गले दर्ता नगरिकन कन्सल्टेन्सी चलाउनेलाई सरकारले कारवाही गर्नुपर्छ। सहजीकरण नगर्नु, दर्ता नगरिदिनु त्यो अर्को कुरा भयो। के दर्ता गरेन भनेर अनिखेरि दर्ता नगराइकन संस्था चलाएर विद्यार्थी पठाउन पाइन्छ त? त्यो त पाइएन नि। त्यसो गर्नु गैर कानुनी हो। सहजीकरण गर्नलाई त ऊ कन्भिन्स हुनु पर्यो, मन्त्रालय कन्भिन्स हुनु पर्यो नि। यी अर्गनाइजेसन्सहरू, यी कन्सल्टेन्सीहरूलाई दिँदा उपयुक्त नै हुन्छ भन्ने जबसम्म उसले फिल गर्दैन तबसम्म मन्त्रालयले त दिँदैन। त्यसैले कन्भिन्स गर्ने, मन्त्रालयसँग लबिङ गर्ने, होइन, कन्भिन्स गर्ने त्यो एउटा कुरो भयो। अथवा कानुनी उपचारमा जाने, होइन, अदालतमा पनि जान पाइयो नि, हो यो अर्को कुरा भयो। यो पाटो सबैको लागि खुल्ला छ। तर अदालत के अरे मन्त्रालयले मलाई स्वीकृति दिएन चलाउनलाई, त्यसैले म त चलाइदिन्छु भन्न चाहिँ पाइएन।
शिक्षा मन्त्रालयले अवैध कन्सल्टेन्सीहरूलाई न त कारवाही गर्न सकेको छ, न त उनीहरूलाई नवीकरण र दर्ता प्रक्रियामा नै ल्याएको छ। 5 वर्षदेखि नवीकरण र दर्ता नगर्ने मन्त्रालयको अडान र मन्त्रालयको नीति नटेरी सञ्चालित कन्सल्टेन्सीका कारण विद्यार्थीको भविष्य नै धरापमा परेको छ। यस्तोमा कन्सल्टेन्सीले अवैध रूपमा विद्यार्थीबाट लाखौं रुपैयाँ असुल्ने, पैसा लिएर फरार हुने र विद्यार्थीलाई विदेश लगेर अलपत्र पार्ने सम्मका कामहरू गरेका छन्। कतिपय कन्सल्टेन्सीले त रोजगारीका लागि समेत पठाएर गैर कानुनी धन्दा समेत चलाएका छन्। तसर्थ यस विषयमा सबै सरोकारवाला निकायको चासो जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापा र प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, सरकारले कन्सल्टेन्सी क्षेत्रलाई बेवास्ता गरेकै कारण अहिले यस क्षेत्रमा विकृति मौलाएको छ। कन्सल्टेन्सीका नाममा ठगी गर्नेहरू पाइलै पछि भेटिन थालेका छन्। कतिपय त ठगी गर्ने मनसायले खुलेका पनि छन्। तर यस्ता कन्सल्टेन्सीलाई सरकारले कानुनी दायरामा ल्याउन सकेको छैन। यसैको आडमा नेपाली विद्यार्थीलाई विदेश पठाउने नाममा कन्सल्टेन्सी बेलगामको घोडा सरह बनेका छन्। त्यसैले पनि शैक्षिक परामर्श क्षेत्रमा सरकारले अनुगमन गर्न निकै जरुरी छ। तर अहिले यस क्षेत्रमा अनुगमन शून्य सरह छ। यसैको आडमा गल्ली गल्लीमा खुलेका कन्सल्टेन्सीको मनलाग्दी र ठगी धन्दा मौलाएको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।